प्रोड्युसरलाई कि डाइरेक्टर?
तपाईँ दुवैजनाले दिँदा बेटर।
नमस्ते, हेलो। उहाँ चाहिँ मेरो इन्डस्ट्रीको मामा हुनुहुन्छ, घरको मामा होइन, इन्डस्ट्रीको मामा हुनुहुन्छ उहाँ।
कसरी सुरु गर्ने? र मैले धेरै केही बोल्नु छ जस्तो लागेन, सबैले बोलिसक्नु भएको छ।
सेयर गरिदिनुहोस् होला, राम्रो राम्रो लेखिदिनुहोस्। के भने?
जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यस किसिमको तपाईँहरूको उपस्थिति देख्दा जहिले पनि म भित्रबाट खुसी भइरहेको हुन्छु। अब जहाँसम्म फिल्मको कुरा छ, जहिले पनि म लभ स्टोरी सिनेमा बनाइरहेको थिएँ। अहिलेसम्म 3वटा सिनेमा थियो मेरो, सबै लभ स्टोरीमा आधारित चलचित्र थिए। यसपालि अलिकति फरक कन्टेन्टमा गरेको छु, थ्रिलर जनराको सिनेमा गरेको छु। अब हुन्छ नि, अब तपाईँलाई कस्तो के यो पनि भइरहेको हुनसक्छ कि एउटा लभ स्टोरी गरिरहेको मान्छेले कस्तो बनायो के बनायो भन्ने पनि हुनसक्छ। तर अब थ्रिलर सिनेमामा मैले एउटा कोसिस गरेको छु, एउटा सिनेमा मेकिङको प्रोसेसमा मेरो आफ्नो एउटा कोसिस हो। एकछिनमा यो ट्रेलरबाट पनि थाहा भइहाल्छ, ट्रेलरले पनि सिनेमा केही त बोल्ला, तपाईँले थाहा अनुमान पनि लगाउन सक्नुहोला कि कतिको यसले काम गरेछ भनेर। यो मेरो कोसिस हो। यहाँलाई जुन किसिमको जस्तो लाग्छ प्रतिक्रिया दिने होला। एकछिनपछि हामी ट्रेलर हेर्नेछौँ। Thank you so much. तपाईँहरूको केही कुराहरू सोध्नुपर्ने छ भने फ्लोर ओपन छ।
रिलिज डेट चाहिँ हामीले यो चैत 25 गते राखेका थियौँ रिलिज गर्नको लागि, तर अब यो टेक्निकल प्रब्लम आएको कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकेनौँ। अब यसको डिआई चाहिँ हामीले बम्बईमा गर्ने भनेको थियौँ र त्यहाँ हामीले एक केही पार्ट त्यहाँ गरेको पनि थियौँ, तर त्यहाँ धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि सुरुमा त्यहीँ गर्ने भनेर डेट चेन्ज भयो, अनि त्यहाँ गर्न नभएको कारणले गर्दाखेरि टाइम लाग्ने भएको कारणले हामीले चेन्ज गराएको थियौँ र अहिले त्यही भएर चाहिँ डेट चेन्ज भएको हो यसको।
सम्म पर्व रिलिजको लागि रेडी भएन भने चाहिँ जस्तो निर्देशकज्यूले नै त्यसपछि लाग्ने खर्चहरू चाहिँ आफूले बेहोर्नु पर्ने भन्ने सम्मको पनि चर्चा थियो, त्यो के हो भन्ने
यो क्वेसन चाहिँ कसलाई, प्रोड्युसरलाई कि डाइरेक्टर?
तपाईँहरू दुवैजनाले दिँदा बेटर।
तर त्यो जसले भनेको हो त्यो गलत कुरा हो, त्यो कहिले पनि त्यस्तो हो, त्यस्तो कुरा न हामी बिच नै डाइरेक्टर साहब र निर्माता बिच नै भएको छैन भने चाहिँ तपाईँले कसरी सुन्नुभयो? म आफूलाई अचम्म लागेको छ। त्यस्तो होइन, त्यो गलत कुरा हो।
एउटा दर्शकको दृष्टिकोणबाट जस्तो काले दाई यति धेरै हिट भइरहेछ मार्केटमा, तर ट्रेलर हेर्दाखेरि त्यो खोजी चाहिँ हुँदो रहेछ क्या कता कता। डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट त्यो राख्न जरुरी थिएन होला, तर अडियन्सको भ्यूबाट चाहिँ खोजेको हो कि जस्तो फिल भयो मलाई चाहिँ, कि किन त्यो राखेन होला, सायद अरू पब्लिकले पनि त्यो सोध्छ होला।
होइन, अहिले यस्तो फिल हुनुको रिजन त काले दाई आफैमा हिट भएको कारणले होला सायद। अब त्यो फ्लप भएको भए जरुरी हुन्थेन होला ट्रेलरमा, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। अब खास यो फिल्मको कन्टेन्ट अनुसार त्यो काले दाई भन्ने सङ चाहिँ राख्नु उचित लागेन। टिममा हामीले सल्लाह गर्दा पनि त्यही फिल भएर नराखेको हो। अब त्यही नै हो रिजन, अरू त खास केही कारणै छैन त्यस्तो काम थियो होइन। अब सुरु भएको छ, तपाईँहरू यहाँ यसरी आएर चाहिँ यो त्यो पनि हो, कुनै किसिमको इभेन्ट पनि तपाईँहरूसँग भेटघाटको कुनै पनि कार्यक्रम अहिलेसम्म गरेको पनि थिएन। अब काले दाई पर्व सङ्घको पर्व मुभीको गीत हो भनेर चाहिँ त्यसरी बाहिर पब्लिस भएकै छ होइन। अब त्यो त उहाँहरूले थाहा पाइरहनु भएको छैन भनेपछि त अब कसरी हाम्रो गल्ती हुन्छ त्यसमा त। अब तपाईँहरूले थाहा दिनु होला, अब यही अब यो प्रेस मिटबाट तपाईँहरूले अब चाहिँ तपाईँले थाहा दिनु होला नि हो।
तपाईँले जस्तो दिनेश दाई, तपाईँले जस्तो क्लासिक नोभेम्बर रेन त्यो लभ स्टोरी फिल्म थियो, यो पर्व अलि थ्रिलर सस्पेन्स टाइपको छ, कति गाह्रो हुँदो रहेछ त्यो जनरा सिफ्ट गर्नु?
हो त मलाई चाहिँ अब हुन्छ नि, अब लभ स्टोरी छोडेर थ्रिलर सिनेमा गर्ने रे भनेर सुन्न साथै मलाई चाहिँ हुन्छ नि, अब म त्योभन्दा अगाडि मलाई कहिले पनि म तपाईँलाई एउटा ट्रुली मैले के भन्छु भने यो सिनेमा बनाउनुभन्दा अगाडि यो जनराको सिनेमा मैले कहिले हेरेको पनि थिएन, पर्सनली कुनै पनि सिनेमा हेरेको थिइनँ। यो जब थ्रिलर सिनेमा अब सुभाषजी।
यहाँ मैले कतिजना चिनेको
मान्छेहरू पनि देख्दैछु। सुब्रत मामाश्री, हेलो। उहाँ चाहिँ मेरो इन्डस्ट्रीको मामा हुनुहुन्छ, घरको मामा होइन, इन्डस्ट्रीको मामा हुनुहुन्छ उहाँ। म यो लाइनमा, यो फिल्म इन्डस्ट्रीमा आउनुको श्रेय चाहिँ सुब्रत आचार्यजीलाई जान्छ। उहाँले नै पुस गरेको हुनाले चाहिँ म फिल्म लाइनमा आएको हो। त्यही भएर आज चाहिँ मैले यो मेन्सन गर्न एकदमै इम्पोर्टेन्ट लाग्यो। उहाँ पनि यहाँ हुनुहुन्छ। Thank you Subrat मामाश्री। र पर्वको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ मेरो कुरा सुरज दाईसँग भएको थियो। नानी, दिनेश राउतको एउटा मुभी छ, गर्छौ भन्नुभयो कि। अनि दिनेश दाईको मुभिजहरू चाहिँ म एकदम हेर्थेँ होइन। नोभेम्बर रेन हेरेँ मैले, क्लासिक हेरेँ, अनि दिनेश दाईको मुभिजहरू मलाई एकदम मन पर्थ्यो। अनि त्यो माथि म नम्रता दिदीको चाहिँ एकदमै ठुलो फ्यान थिएँ होइन। अनि मैले केही कुन जनरको फिल्म केही नसोधिकन सुरज दाईलाई ओके भनेर दिनेश दाईलाई पहिला पिक्चर्स पठाएँ। त्यसपछि हाम्रो मिटिङ भयो, मिटिङपछि वर्कसप हुन थाल्यो। त्यसपछि यो टिमसँग एकदमै क्लोज भएँ म। र मलाई यो फिल्म गर्नलाई दिनेश दाई र नम्रता दिदीभन्दा तानेको कुरा चाहिँ मेरो क्यारेक्टर हो रिया। अहिलेसम्म मैले नगरेको क्यारेक्टर हो। हुन त म त्यति फेमस त छैन, त्यही पनि मैले डिफ्रेन्ट क्यारेक्टर्सहरू पहिला गरिसकेँ होइन। अब अर्को मुभी रिलिज हुँदाखेरि देख्नुहुनेछ। र पर्वमा जुन क्यारेक्टर दिएको थियो मलाई, त्यो चाहिँ मभन्दा एकदमै डिफ्रेन्ट खालको क्यारेक्टर छ। अब के क्यारेक्टर भनेर चाहिँ नखुलाम, क्यारेक्टरको नाम चाहिँ रिया हो होइन। यही क्यारेक्टरले गर्दा चाहिँ म पर्वतिर तानिएँ र सबैसँग काम गर्नको एक्सपिरियन्स राम्रो भयो। सबैलाई thank you.
Wow, energetic फेरि।
Good afternoon, everyone. कसरी सुरु गर्ने? एनिवेज, फर्स्ट मेरो experience working with the Parva team म सेयर गर्न चाहन्छु। It was first thing first, I would like to thank this team. Like जसले मतलब कसरी they saw Suman in me. Suman चाहिँ मेरो क्यारेक्टर हो होइन। They saw Suman in me and they thought that I could pull it off. They had the trust in me. So actually even म नै आफै wasn't confident in my acting or my capabilities, potential. And after working with them, workshop गरिसकेपछि I think it's because of the team, like teamले गर्दा नै एउटा मान्छेको performance, एउटा actor or anyone, एउटा performance निस्किन्छ भन्छ होइन। So because of this team, I think I've given my best यो सुमन, यो पर्व मुभीमा। I hope that you guys will go and watch Parva. It is releasing on 26 May, Jeth 12. So हेर्नु जानुहोस् होला। And I think हाम्रो ट्रेलर पनि धेरै नै अति नै राम्रो बनेको छ। सेयर गरिदिनुहोस् होला, राम्रो राम्रो लेखिदिनुहोस्। ओके भने thank you.
धेरै धेरै धन्यवाद, किनकि हाम्रो अलिकति डिले भयो प्रोग्राम, सबैजना कुरिदिनु भयो, बसिदिनु भयो, त्यसको लागि thank you so much. र मैले धेरै केही बोल्नु छ जस्तो लागेन, सबैले बोलिसक्नु भएको छ आफ्नो पार्टबाट। र हामी यो टिमले जहिले पनि केही डिफ्रेन्ट, केही बेस्ट दिउँ भनेर सोच राख्छौँ र योपालि पनि हामीले ट्राई गरेको छौँ र आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you so much.
नमस्कार फेरि। अब मलाई त्यति बोल्न त आउँदैन, तर मोक्षबाट जन्मिएको मलाई यहाँहरूले माया गरेर बामे सर्न सिकाउनु भएको थियो। अब यो फिल्मबाट अलिकति हिँड्नलाई अझ हौसला दिनु होला, त्यही नै भन्न चाहन्छु। बिस्तारो दौडसम्म पुग्ने एउटा लक्ष्य चाहिँ बोकेको छु, हेर्दै जाउँ, कोसिस गरिरहन्छु। यो टिमसँग काम गर्ने एकदम ठुलो पहिलादेखिको एउटा सपना थियो। दिनेश राउत, नम्रता श्रेष्ठ लगायतका जुन पनि यो ब्यानर जति पनि कलाकार हुनुहुन्छ सबैको नाम लिँदाखेरि भ्याउँदैन, राया श्रेष्ठ दाई सबैसँग एउटा काम गर्ने एउटा ठुलो सपना थियो। त्यो सपना चाहिँ योपालि पुरा भएको छ र यो फाइनली।